नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज पनि मैले नासु तथा खरिदार लेखन सिपको भाग 4 लिएर आइसकेको छु। आज प्रश्न नम्बर 11 देखि 13 सम्म तीनवटा प्रश्नहरू यहाँ समेटेको छु। म नन्दप्रसाद भट्टराई, शाखा अधिकृत। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो नेपाली स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको तीनवटा प्रश्नहरू विशेष गरी नासुको द्वितीय पत्र र खरिदारको तृतीय पत्रमा सोध्ने प्रश्नहरू समेटिएको छ। प्रश्न नम्बर 11 मा जाउँ, आजको श्रृङ्खला सुरु गरौँ। प्रश्न नम्बर 11बाट मैले प्रश्न नम्बर 10सँग अघिल्ला श्रृङ्खलाहरूमा राखिसकेको छु। प्रश्न नम्बर 11 यो पनि एक निकै महत्त्वपूर्ण प्रश्न यहाँ समेट्ने प्रयास गरेको छु। नदीका आधारमा नेपालको विभाजन कस्तो रहेको छ? नदीका आधारमा नेपाललाई विशेष गरी कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश गरी तीन भागमा वर्गीकरण गर्न सकिन्छ। कोशी प्रदेशतर्फ जाउँ। नदीका आधारमा तीनवटा प्रदेश कोशी, गण्डकी र कर्णाली। त्यसमध्ये कोशी प्रदेशतिर जाउँ। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म को क्षेत्र जुन छ त्यसलाई हामी कोशी प्रदेश भन्दछौँ। नेपालको सबैभन्दा ठुलो नदी पनि कोशी प्रदेशको सप्तकोशी नै हो। यस नदीको लम्बाइ 720 किलोमिटर। यो तिब्बतबाट उत्पन्न हुने नदी भएको कारणले गर्दा देशभित्र र बाहिर कुल लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। यो नदीको नाम चाहिँ कौशिक ऋषिको नामबाट राखिएको हो। सप्तकोशी नदीका सहायक नदीहरू सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोद, लिखु र इन्द्रावती गरी 7वटा सहायक नदीहरू रहेका छन्। सहायक नदीहरूमध्ये अरुण सबैभन्दा ठुलो नदी हो भने लिखु सबैभन्दा सानो नदी पनि हो। कोशी प्रदेशमा यस प्रदेश कोशी प्रदेशको प्रभाव क्षेत्र झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ। सप्तकोशी नदीको औसत जल प्रवाह 1546 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। सप्तकोशी नदीबाट 22,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। अब अर्को प्रदेश गण्डकी प्रदेशतर्फ जाउँ। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको जुन क्षेत्र छ त्यसलाई हामी गण्डकी प्रदेश भन्दछौँ। यो गाण्डव ऋषिको नामबाट राखिएको नाम हो। गण्डकी नदीको नाम चाहिँ गाण्डव ऋषिबाट राखिएको छ। यसमा 7वटा सहायक नदीहरू रहेका छन्। प्रमुख सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी हुन्। तीमध्ये गण्डकीका सहायकहरूमध्ये काली गण्डकी सबैभन्दा ठुलो र दरौदी सबैभन्दा सानो नदी हो। कतै त्रिशुली सानो नदी भन्ने भेटिन्छ। यो दरौदी सानो नदी भनेर चाहिँ हामी नेपाल परिचयबाट लिएको हो। मैले चाहिँ दरौदी सानो नदी भनेर त्रिशुली सबैभन्दा सानो नदी हो पनि भनेको भेटिन्छ। यो नेपालको सबैभन्दा गहिरो नदी हो। यसको लम्बाइ 338 किलोमिटर रहेको छ। यसको औसत जल प्रवाह भने 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको पाइन्छ। यस नदीबाट 21,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान गरिएको छ। सप्तकोशीबाट 22,000 मेगावाट भने यसबाट 21,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। यसको प्रभाव क्षेत्र 38,000 वर्ग किलोमिटर रहेको छ। यस नदीलाई चितवनको जिल्ला चितवनमा गइसकेपछि अथवा चितवनको देवघाटभन्दा तल गइसकेपछि गण्डकीलाई नारायणी नामले चिनिन्छ। यस नदीबाट करिब 21,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने कुरा मैले अघि नै भनिसकेँ। कर्णाली प्रदेशतर्फ जाउँ। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमालसम्मको क्षेत्र हो यो। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती गरी 7वटा सहायक नदीहरू कर्णाली प्रदेशमा पर्दछन्। नेपालको सबैभन्दा लामो नदी पनि कर्णाली हो, जसको लम्बाइ 507 किलोमिटर रहेको छ। कर्णाली नदीको प्रभाव क्षेत्र 42,000 वर्ग किलोमिटर रहेको छ। कर्णाली नदीको औसत जल प्रवाह भने 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यो नदीको प्रभाव क्षेत्र विशेष गरी मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रमा रहेको छ। यस नदी भारतमा पुगिसकेपछि, कर्णालीलाई भारतमा पुगिसकेपछि घाँगरा नामले चिनिन्छ। यस नदीबाट करिब 32,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। अर्को जाउँ, उत्पत्ति र स्तरका आधारमा नेपालका नदीहरूलाई वर्गीकरण गर्नुहोस् भन्ने यो पनि प्रश्न नम्बर 5 नम्बरको प्रश्न भनौँ न। यसको भार चाहिँ 5 नम्बरको हो भनौँ, छोटो प्रश्नहरूमा सोध्ने गर्दछ यस्तो खाले प्रश्न। यसमा हामी उत्पत्ति र स्तर भन्ने बित्तिकै पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका नदीहरूको बारेमा लेख्नु पर्दछ। पहिलो स्तरका नदी भन्नाले जहिले पनि हिउँ पग्लेर बाह्रै महिना निरन्तर रूपमा बग्ने ठुला जलराशि साथ प्रभावित हुने नदीहरू, सप्तकोशी, सप्तगण्डकी, कर्णाली जस्ता ठुला नदीहरू पहिलो स्तरका नदीहरू हुन्। यस प्रकारका नदीहरूबाट विशेष गरी सिँचाइ गर्न र जलविद्युत निकाल्न सहज मानिन्छ। दोस्रो स्तरका नदीतर्फ जाउँ। महाभारत पर्वत श्रेणीबाट पहिलो स्तरको नदी हिमालबाट दोस्रो स्तरको नदी महाभारत र तेस्रो स्तरको नदी शिवालिक पर्वत अर्थात् चुरे पर्वतबाट उत्पन्न हुन्छ भनेर हामी जान्नुपर्दछ। महाभारत पर्वत श्रेणीबाट उत्पन्न भई कहिल्यै नसुक्ने, वर्षातमा बढी पानी हुने र हिउँदमा पानीको मात्रा घट्ने खालका नदीहरू दोस्रो स्तरका नदीहरू। मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बाणगङ्गा, तिनौ, राप्ती, बबई, मोहना यी दोस्रो स्तरका नदीहरूको उदाहरण हुन्। अब तेस्रो स्तरका नदीतर्फ जाउँ। शिवालिक पर्वतमाला अर्थात् चुरेबाट उत्पन्न भई वर्षभन्दा ठुलो मात्रामा बग्ने र हिउँदमा सुक्ने खालका नदीहरू तेस्रो स्तरका नदीहरू हुन्। सिर्सिया, तिलाबे, जमुनी, हर्दिनाथ, दण्डुवा, अर्जुन खोला आदि तेस्रो स्तरका नदीहरू हुन्। अर्को प्रश्न, यो पनि धेरै पटक सोधेको प्रश्न, नेपालको जलविद्युत विकासका सम्भाव्यताका बारेमा संक्षिप्त बयान गर्नुहोस्। अर्थात् नेपालमा जलविद्युतको सम्भावना कस्तो रहेको छ त्यसको बारेमा बयान गर्नुहोस् भन्ने प्रश्न, यो पनि धेरै पटक सोध्ने खालको प्रश्न हो। नेपाल जलस्रोतको दृष्टिकोणले धनी मुलुक मानिन्छ। कतै कतै हामी जलस्रोतका दृष्टिकोणले ब्राजिल पछिको दोस्रो धनी मुलुकको रूपमा रहेको भनेर उल्लेख गरेको पाइन्छ। तथापि त्यो प्रमाणित चाहिँ होइन, तर नेपाल चाहिँ जलस्रोतका दृष्टिकोणले धनी मुलुक हो र बाह्रै महिना ठुलो मात्रामा बग्ने नदीहरूदेखि हिउँदमा सुक्ने खालका खहरे खालका नदीहरू पनि यहाँ पाइन्छन्। डाक्टर हरिमान श्रेष्ठका अनुसार नेपालमा नदीहरूबाट करिब 83,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। तर आर्थिक र प्राविधिक दृष्टिकोणले हेर्ने हो भने नेपालमा 42,000 मेगावाट विद्युत सजिलै निकाल्न सकिने देखिन्छ। नेपाल जलविद्युत विकासका लागि उपयुक्त स्थान हो। यसलाई हामीले निम्न अनुसार प्रस्तुत गर्न सक्छौँ। किन त नेपाल जलविद्युत विकासको एउटा सम्भाव्य क्षेत्र हो भनेर केही कारणहरू हामी यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ र यहाँ केही कारणहरू यहाँ मैले उल्लेख गर्न खोजेको छु। नेपालमा बाह्रै महिना बग्ने ठुला नदीहरू छन्, सयौँ ताल तलैयाहरू रहेको छ। अर्थात् जलस्रोतमा नेपाल धनी छ, त्यसकारण जलविद्युत विकासको सम्भाव्यता नेपालमा धेरै छ। नेपालको भूधरातलीय स्थिति हेरौँ, स्वरूप हेऱ्यौँ भने पनि उत्तरमा अग्लो र दक्षिणमा होचो हुँदै गएको छ। नदीहरू उत्तरबाट दक्षिणमा तीव्र रूपमा बग्ने हुँदा जलविद्युत निकाल्न सहज हुने देखिन्छ। अर्थात् कम लगानीमा पनि हामी जलविद्युत सजिलै उत्पादन गर्न सक्छौँ। भौगोलिक अवस्थाका कारण पानीलाई सङ्ग्रह गरी राख्न पनि हाम्रो भूबनोट प्राकृतिक रूपमै त्यस्तै खालको बनेको छ। त्यसले गर्दा हामीलाई जलविद्युत निकाल्न सजिलो हुन्छ। जलविद्युतमा स्वदेशी तथा विदेशी लगानी आकर्षित हुँदै गएको छ। पछिल्लो समय हेरौँ, नेपालमा पनि वैदेशिक लगानीहरू जलविद्युत क्षेत्रमा भित्रिँदै गएको हामी पाउँछौँ। स्वदेशी लगानीहरू पनि जलविद्युतमा आकर्षित हुँदै गएको अवस्थामा नेपाल जलविद्युत विकासका लागि एक सम्भाव्य मुलुकको रूपमा रहेको छ। अब छिमेकी दुई मुलुकहरू र स्वदेशमै पनि विद्युतको बढ्दो माग रहेको छ। जलविद्युतको माग दिनौँ बढ्दो छ, त्यसकारण जलविद्युत विकासको सम्भावना नेपालमा धेरै रहेको पाइन्छ। छिमेकी दुई मुलुकहरू विशेष गरी भारत र चीन पनि हामी हाम्रो मुलुकबाट नजिक रहेको हुँदा हामी बिजुली सजिलै बेच्न सक्छौँ। त्यसकारणले यो नेपाल जलविद्युतको क्षेत्रमा अगाडि बढ्ने सम्भावना छ। छिमेकी मुलुकहरूले नेपालको विद्युत किन्ने सहमति गर्नुले पनि नेपाल जलविद्युतको लागि प्रचुर सम्भावना भएको मुलुकको रूपमा रहेको छ। पटक पटक विभिन्न सम्झौताहरू भारतसँग, बङ्गलादेशसँग विभिन्न समयमा विभिन्न मितिहरूमा विद्युत किन्ने सहमतिहरू हुनुले पनि नेपाल जलविद्युतका लागि प्रचुर सम्भावना भएको मुलुक हो भन्न सक्छौँ। जलविद्युतमा नेपाल सरकारको प्राथमिकता बढ्दैछ। योजनाहरूमा, वार्षिक बजेटहरूमा अर्थात् नेपाललाई जलविद्युतमा आत्मनिर्भर बनाउने, जलविद्युत विकास गरेर बाहिर बेच्ने खालको रणनीतिहरू अवलम्बन गर्ने नीतिहरू नेपाल सरकारले लिएको कारणले गर्दा नेपालमा जलविद्युत विकासको राम्रो सम्भावना रहेको हामी मान्न सक्छौँ। आजको श्रृङ्खला मैले यहीँ टुङ्गाएको छु। तपाईँलाई यस श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो यस भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आजलाई भने बिदा हुन्छु। नमस्ते।